दर्शक महानुभावहरू, हाम्रो आँगनी गलकोट घुम्टे अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मनोरञ्जनात्मक कोसेलीहरू त यहाँहरूले यस युट्युब च्यानल मार्फत हेर्दै आइराख्नु भएको छ। उसो त पछिल्लो समयमा टेलिभिजनमा प्रसारण हुन लागेको कार्यक्रम हाम्रो आँगनीको सुटिङका केही छायाङ्कनका अपडेटहरू, रिपोर्टहरू पनि हामीले यहाँहरूलाई समावेश गर्दै आइरहेका छौँ र अहिले भने पुनः हाम्रो आँगनीको छायाङ्कनको कार्यक्रमको तेस्रो श्रृङ्खलाको सुटिङ रिपोर्ट हामीले पस्किन लागेका छौँ। जस अन्तर्गत अलिफ खान र जानकी तारामी मगरले यस एपिसोडमा दोहोरी गाउनुभएको छ भने इन्द्र जीसीले विशेष अतिथिको भूमिका निभाउनु भएको छ। घाम छ डाँडैमा बोलको दोहोरी भाकामा आलिफ खान र जानकी तारामी मगरले मजाले दोहोरीमा झुम्नु भएको छ, धेरैभन्दा धेरै रमाइलो गर्नुभएको छ। यसको पुरा कार्यक्रम हेर्नलाई भने तपाईँले कार्यक्रमको पुरा एपिसोड युट्युबमा आउने बेलासम्म पर्खिनु पर्नेछ। उसो त ग्यालेक्सी टेलिभिजनमा प्रसारण हुने यस कार्यक्रमलाई यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ भन्ने आशा समेत गरिएको छ। बाँकी भने पुरा कार्यक्रम युट्युबमा आइसके पछाडि हेर्नुहोला। धन्यवाद।
काजी श्रेष्ठ र सुजाता केसीले पनि कालीबारी दाईमा छमछमी नाचेर साथ दिनुभयो। तपाईँहरूले म्युजिक भिडियोमा देखेका कलाकारहरूले आज हाम्रो आँगनीको यो स्टेजमा पनि देख्न पाइयो। हामी त झन् सँगै नाच्नै पाइयो। काजी श्रेष्ठज्यू, तपाईँलाई पनि पक्कै पनि रमाइलो फिल भएको मैले अनुमान गरेको छु। तपाईँलाई कस्तो लाग्यो?
एकैछिन के बहिनीहरू माथि बसौँ त अब।
10 बज्यो, निद्रा लाग्यो।
ल जाउँ।
ओके, हामी त झन् छमछमी उहाँहरूसँगै स्टेजमा कम्मर मर्काउनै पाइयो। काजी श्रेष्ठ म्युजिक भिडियोमा हिरो हिरोइनहरूलाई नचाउने, आफू पनि नाच्ने कलाकार आज हाम्रो आँगनीको स्टेजमा आएर नाच्दाखेरि पक्कै तपाईँलाई त म ह्याप्पी एक्साइटेड नै देखाइरहेको छु, तर तपाईँलाई रियलमा कस्तो फिल भयो त?
नमस्कार, धन्यवाद हाम्रो आँगनी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय लोक सङ्गीत प्रेमी दर्शकवृन्दलाई र स्पेसल thanks हाम्रो राजेश बर्देवा सरलाई होइन, मलाई चाहिँ यो स्टेजसम्म बोलाइदिनु भयो होइन, यतिको रमाइलो गराइदिनु भयो, एकदमै खुसी लाग्यो होइन। आदरणीय दिदी मन्जु पौडेल दिदी, आदरणीय दाई, इन्द्र दाई, हाम्रो मित्र अलीजी र जानकीजी, आज सबैसँग बसेर यसरी गीत गाउँदै होइन मैले नाच्ने मौका पाएँ, खुसी छु, बोलाइदिनु भयो होइन, रमाइलो भयो, माहौल एउटा बन्यो होइन, राम्रो एउटा रोमान्टिक माहौल, नाच्ने माहौल बन्यो, सबैले इन्जोय गर्नुभयो होला है।
तर एउटा कुरा चाहिँ तपाईँले भन्न बिर्सनु हुने छैन, त्यो भनेको एउटा कुरा सिधा छ भन्ने पछिल्लो समयमा आएको एउटा गीतमा पनि यो टिम जोडिएको छ, ताकि आलिफ खान, सुजाता केसी, राजेश श्रेष्ठ।
एकदम यो चाहिँ यो संयोगवश होला होइन, खासमा हाम्रो मैले गरेको थिएँ कुरा सिधा छ भन्ने एउटा म्युजिक भिडियो मैले गरेको थिएँ भर्खरै मात्र, भर्खरै भन्नाले एक महिना भइसकेको छ युट्युबमा आइसकेको होइन।
हजुर।
माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। हाम्रो उहाँ त्यही गीतको गायिका जोसँग आएको छु म खासमा, हाम्रो सुजाता केसी, उहाँसँग मेरो योभन्दा अगाडि पनि दुई तिनवटा जति गीत मैले गरिसकेको छु, जुन चाहिँ एउटा सफल भएको थियो, बाजा बजाउँदै ओइ कान्छी, हाम्रो के अरे पल्जी र पूजा शर्माजीलाई नचाएको थिएँ मैले त्यो गीतमा होइन। बाजा बजाउँदैमा चाहिँ हाम्रो बलेर ट्विन्सहरूलाई नचाएको थिएँ। कुरा सिधा छमा चाहिँ मैले पल्जी र चाहिँ पल्सा र केकी अधिकारीजीलाई नचाउने मौका पाएको थिएँ, उहाँले त्यो मौका दिनुभयो, त्यो पनि लुम्बिनीमा गएर होइन, धेरै खुसी लागेको छ होइन।
आहा,
अलराइट, समग्रमा हामीले गर्न खोजेको पनि यही हो, एकजना स्रष्टा मात्रै होइन, होल टिमलाई सकेसम्म हाम्रो आँगनीमा उपस्थित गराएर तपाईँलाई उहाँहरूका मिठा मिठा प्रस्तुतिबाट मनोरञ्जन दिने हाम्रो उद्देश्य रहेको छ। साथमा उहाँहरूलाई सम्मान सहित।
अवश्य पनि। सुजाता केसीजी, तपाईँलाई कस्तो लाग्यो?
सर्वप्रथम त सम्पूर्णमा हार्दिक आभारी छु। हाम्रो महेशको गीत, म उहाँको एकदमै ठुलो फ्यान। अनि हाम्रो राजेश सर अनि होइन हाम्रो अभि र हाम्रो अब यति राम्रो जानकीजीको र अनि हाम्रो साथी आलिफजीको गीत लाइभ सुन्न पाएँ, यो कमै जुन्छ यस्तो मौका, त्यसको लागि धेरै धेरै धन्यवाद।
वाह वाह वाह।
मैले एकदमै इन्जोय गरेँ। Thank you.
अब भने हामी अलिफजीलाई पनि हामीसँगै जोड्न चाहन्छौँ, अलिफजीको पनि प्रतिक्रिया सुनौँ, जानकीजी पनि हामीसँगै जोडिनु होला।
जानकीजी,
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा टोकन अफ लभ पनि हामीले हाम्रा अतिथि कलाकारहरूलाई दिनेछौँ र आजको यो एपिसोडमा, आजको श्रृङ्खलामा यो गीतका वास्तविक स्रष्टा पनि हामीसँग हुनुहुन्छ। तसर्थ एउटा नयाँ खालको सन्देश पनि हामीले यो कार्यक्रमबाट दिन जाँदैछौँ। हामी जुन स्रष्टाको सिर्जना प्रयोग गर्छौँ, स्वयं स्रष्टालाई हामीले कार्यक्रममा उपस्थित गराउन सकौँ, हामी भरसक प्रयास गरिराख्ने पनि छौँ र हामी त्यो कार्यक्रम पनि जोड्नेछौँ। अहिले भने टोकन अफ लभ प्रदान गर्नेछौँ र टोकन अफ लभ प्रदान गर्नुभन्दा पहिला पछिल्लो समयमा दुरुपयोग भएका अधिकांश सिर्जनाहरूको प्रसङ्गलाई मध्यनजर गर्दै आज पनि हामीले घाम छ डाँडैमा बोलका वास्तविक स्रष्टा इन्द्र जीसीज्यू हुनुभएको र उहाँलाई यो गीत प्रयोग गरिए बापत आज हामीले केही रोयल्टीको पनि व्यवस्था गरेका छौँ र त्यो रोयल्टी हामीले स्वयं वास्तविक स्रष्टाकै हातमा हामीले प्रदान गर्ने पनि यो कार्यक्रम रहेको हुनाले हामी यो रोयल्टी प्रदान गर्न गइरहेका छौँ।
यो सुरुवाती मात्रै हो, तपाईँ हामीले प्रयास गरेका छौँ, अनुसरण सबैले गर्नुहुनेछ। सो यो रोयल्टीको लागि हामी
सबैजनाले जोरदार तालीले यो हाम्रो कार्यक्रमलाई पक्कै पनि अझै हौसला ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने लाग्छ र हामी इन्द्र जीसीज्यूलाई आजको उहाँको सिर्जना प्रयोग गरे बापत हामीलाई सर्टेन निश्चित केही पारिश्रमिक अथवा रोयल्टी हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ र उहाँले पनि अवश्य पनि यसलाई सुखद र सकारात्मक ढङ्गले ग्रहण गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र अब भने हामी मायाको छिनो पनि प्रदान गर्छौँ।
माया ल्याइदिनु न, गर्नु न तपाईँले कति हुनुहुन्छ देखाइदिनु न।